मभन्दा अग्रज दाईहरू हुनुहुन्छ। अब अग्रज दाईहरूको अगाडि म कसरी चाहिँ एउटा सानो मान्छे भएर चाहिँ म त्यो नाम राख्नु भन्ने हिसाबले नै म चाहिँ
मै तिरिहाल्छु दुधैको भारा भन्थ्यो नि छोराले। म पनि त्यसै भन्थेँ बाबाहरूलाई, तर अहिले बाबाहरू गाउँमा हुनुहुन्छ, म चाहिँ यहाँ छु, कहाँबाट तिर्नु दुधको भारा। आमा र बाको बैशाखी बन्छु भन्थे नि छोरीले।
एज ए हिरोको हिसाबमा उहाँ माथि हुनुहुन्छ, तर क्यारेक्टर वाइजको हिसाबमा, सिनियरिटीको हिसाबमा उहाँको नाम तल पर्न गएको होला। हिरो हिरोइनीको नामहरू अगाडि भयो भने अलिकति बिक्ने, हिरो हिरोइनीको नामहरू भएन भने नबिक्ने पनि भइरहेछ। यो टी सर्ट चाहिँ हाम्रो नेसनल प्लेयर खेलाडीहरूले पनि करिब 70 जनाले उहाँहरूले लाएर हिँडिदिन्छु भन्नुभएको छ। अघि भर्खर सल्लाह भएको छ, उहाँहरू यहीँ दर्शन गर्न आउनुभएको थियो। हामी उहाँहरूलाई पनि यो टी सर्ट वितरण गर्दैछौँ।
मभन्दा दाईहरू सिनियर दाईहरू हुनुहुन्छ होइन। अब मभन्दा सिनियर दाईहरू भएको ठाउँमा होइन, आफूभन्दा सिनियर दाईहरूलाई नै अगाडि म चाहिँ बस्न चाहन्छु। दाईहरूको आशीर्वाद लिएर मुनि नै बस्न चाहन्छु, किनकि मभन्दा अग्रज दाईहरू हुनुहुन्छ। अब अग्रज दाईहरूको अगाडि म कसरी चाहिँ एउटा सानो मान्छे भएर चाहिँ म त्यो नाम राख्नु भन्ने हिसाबले नै म चाहिँ मुनि नै बस्न चाहन्छु।
होइन, दिलीप भाइले भनेको जस्तै हो, किनकि अब दिलीप भाइभन्दा नाम राख्ने मै हुँ, किनकि दिलीप भाइभन्दा सिनियर अरू कलाकार 35 वर्ष 40 वर्षको इतिहास बोकेका कलाकारहरू भएको हुनाले मैले त्यो न्याय गर्नै पर्छ भन्ने किसिमले किरण दाई, राजाराम दाई, अझ हामीले यहाँ एउटा दिग्गज कलाकार लुकाएका छौँ, त्यो पछि हामी खोल्दैछौँ, पछि गएर खोल्छौँ, सुटिङ सिद्धिसकेपछि प्रचार प्रसारमा प्रमोसनको दौरानमा कुरा गर्छौँ। त्यही सिनियरिटीको कदर गर्दै आउँदाखेरि दिलीप भाइको नाम अलिकति तल पऱ्यो होला, तर जसरी तपाईँहरूले दिलीप भाइलाई माथि सोचिदिनु भएको छ, त्यसै गरेर दर्शकहरूले नै माथि सोचिदिनु भएको छ भने त यो नामले केही गर्दैन, किनकि त्यो राख्नु राम्रो पनि हो। एज ए हिरोको हिसाबमा उहाँ माथि हुनुहुन्छ, तर क्यारेक्टर वाइजको हिसाबमा, सिनियरिटीको हिसाबमा उहाँको नाम तल पर्न गएको होला। आगामी दिनहरूमा यो अब त्यस्तै अप्ठ्यारो पर्न गयो भने सच्याउँला पनि। दिलीप भाइले नै यसलाई होइन दाइ यो ठिक छ भनेर भनिदिनु भयो भने यो यथास्थानमा नै रहन सक्छ,
मार्केटिङ पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ यसले असर गर्छ जस्तो मलाई लाग्छ होइन।
गर्न सक्छ, किनकि गर्न सक्छ। अहिलेको माहौल कस्तो हुन्छ भने हिरो हिरोइनीको नामहरू अगाडि भयो भने अलिकति बिक्ने, हिरो हिरोइनीको नामहरू भएन भने नबिक्ने पनि भइरहेछ। तर हाम्रो हास्य क्षेत्रमा चाहिँ यो हास्य टेलिफिल्म के ठुलो पर्दाको चलचित्र भनिसकेपछि चाहिँ अलिकति हास्य कलाकारहरू सिनियरिटीको नै कदर गर्नुपर्ने, हामीले त्यो देखेर नै हामीले अलिकति सिनियरहरूलाई कदर गरेका हौँ। प्रचार प्रसारको बेलामा हामी यसलाई भेराइटिज बनाउँछौँ।
होइन, दिलीपलाई त अब सबैले चिनिराखेको मान्छे हो। अब देश उसलाई जहाँ गए पनि उसले चिनिरहेको मान्छे हो। तर कलाकारितामा कस्तो हुन्छ भने त्यो मान्छेहरू कलाकारले चाहिँ दर्शकले हेर्ने आँखा र हामी कलाकारले हेर्ने आँखा फरक हुन्छ। दर्शकले चाहिँ जो मान्छे अगाडि देखा पनि चाहिँ उसको मात्रै नाम लिँदा हुन्छ। कलाकारले चाहिँ आफ्नो सिनियरलाई हेर्छ। यो पहिला यो हामीभन्दा पहिला अगाडि कलाकार हो, हामीले यसलाई रेस्पेक्ट गर्नुपर्छ। यो सधैँ यो हामीले चाहिँ आफू अगाडि आफ्नो अगाडि नाम छ भन्दैमा, आफ्नो नाम धेरै ठुलो छ भन्दैमा आफूले आफ्नो अहमता नदेखाउने यस्तो किसिमको कलाकारीको चाहिँ एउटा नियम पनि छ। अब सबै कलाकारले आफ्नो सिनियरलाई मान्छ कलाकार भेट्दाखेरि। तर बाहिर यति मात्रै हो, बाहिर हाम्रो दर्शकहरूले चाहिँ अब अलिकता हाइलाइट आएको मान्छेलाई बढी हेर्नुहुन्छ, त्यही हो। तर यति मलाई लाग्छ उहाँहरू सबैजना मिलेर नै गर्नुभएको यो काम। त मेन त हाम्रो
होइन, तपाईँले अहिले नै फुटाउनु खोज्नुभयो क्या हामीलाई?
होइन।
पछि नफुटोस् भनेर अहिले नै जोड्न खोजेको
अब यहाँ यो कुरामा चाहिँ सबभन्दा पहिला के भने अब शिवरीजी र किरण दाईलाई पनि थाहा भएको कुरा हो। उहाँहरू मभन्दा पनि किरण दाई त मभन्दा पनि सिनियर हुनुहुन्छ होइन। त्यस कारणले अब सबै कुरा चाहिँ उहाँ तिनजना मिलेर नै गर्नुभएको हो।
होइन, एउटा कुरा खोलिदिन्छु म यहाँ। किरण दाई दिलीप क्यारेक्टरमा किरण दाई दिलीप रायमाझीको बाउ हुनुहुन्छ। अब बाउको नाम पहिला राख्ने कि छोराको?
यो तपाईँहरूले अर्कै किसिमको तर्क गर्नुभयो होइन। म बिजनेसको चाहिँ बक्स अफिस बिजनेसलाई अलि नजिकबाट निहाल्ने भएको हिसाबले चाहिँ मैले तपाईँहरूलाई यो प्रश्न राखिरहेको छु।
सही कुरा हो, सही कुरा हो, सही कुरा। हाम्रो प्रमोसनको हिसाबमा चाहिँ यो चिजहरू भेराइटिज हिसाबमा आउँछ। अहिले आएर यहाँ बङ्गलामुखी आमाको अघि किरण दाई र ध्रुव दाईले भनिहाल्नु, बिहान हामीले साइज छोपेर यहाँ बङ्गलामुखी आमाको पूजा गरिसक्यौँ, क्यामेरा पूजा गरिसक्यौँ। अहिले चाहिँ यो हाम्रो पत्रकार भेटघाट र अलिकति चिया चमेना कार्यक्रमहरू सुरु गर्नको लागि हामीले तत्पर गरिरहेछौँ। अब यो फिल्मको लागि कुरा गर्दाखेरि चाहिँ मैले अब यो अहिलेको परिवेश, अहिलेको अवस्था र यो पछि के हुन्छ त देशमा, भन्ने किसिमले एउटा पारिवारिक र सामाजिक रूपमा यो फिल्मको कथालाई अगाडि बढाएको छु। यसमा हास्य पनि प्रशस्त छ, रोदन पनि छ र एउटा सन्देशमूलक पनि छ। एउटा छातीमा हात राखेर ए यस्तो पनि हुने भयो कि, यस्तो पनि होला कि भन्ने किसिमले छातीमा हात राखेर हलबाट निक्लिनु पर्ने अवस्थाको एउटा कथा निर्माण गरिएको छ। यसमा कलाकार पनि त्यो कथाले, त्यो क्यारेक्टरले जस्तो कलाकार मागेको छ त्यही कलाकारहरूलाई राख्ने कोसिस गरिएको छ। जस्तो कि हाम्रो किरण दाई, दिलीप रायमाझी, सलोन बस्नेत, ओजस्वी थापा, विमला गिरी, यतापट्टि सुशील पोखरेल, प्रियङ्का कार्की, वर्षा शिवाकोटी, अनुपमा भण्डारी, अनि यतापट्टि जयनन्द लामा दाई, हाम्रो डोमा ह्याल्मो दिदी, अनि असीम पौडेल र यतापट्टि हाम्रो राजाराम दाई, अनि एउटा फ्यामिली छन् फेरि हाम्रो धनीराम मुस्कान, हाम्रो सविता गुरुङ र मनिषा श्रेष्ठ, अनि म पनि अभिनय गर्दैछु। त्यसपछि हाम्रो विनोद केसीजी, विनोद भट्टराईज्यू, हाम्रो पवन खतिवडा, निर्मल शर्माज्यू, स्वस्तिका लामिछाने, कञ्चन सापकोटा, अन्जु महर्जन, सबैजना। होइन, म हेरिरहेको छु, यहाँ मान्छे हेर्न पनि गरिरहेको छु। हाम्रो मुकुन्द आचार्य, धेरैजना, शिवहरी आचार्य, निरज नेपाल, हाम्रो डल्ले साहु, श्रीवर आचार्य, सबैजनालाई मैले कसैको नाम छुटाएँ भने माफ पाऊँ, किनकि सम्झेको जति म उ गर्दैछु। सबैजना क्यारेक्टर यस्तोमा छानिएको छ कि जुन त्यो क्यारेक्टरले जुन कलाकार मागेको छ उसैलाई हामीले साम दाम दण्ड भेद प्रयोग गरेर रिक्वेस्ट गरेर राखेका छौँ। जहाँसम्म लाग्छ त्यो कथालाई न्याय हुनेछ र दिग्गज एउटा अहिले नेपालमा एकदमै चल्नुभएको अनुभवी, हामीले केही गर्नै नपर्ने टेक्निकल कुरामा क्यामेरा पर्सन त्यस्तो लिएका छौँ हामीले पुरुषोत्तम प्रधान र चिफ असिस्टेन्ट डाइरेक्टरमा नि सुदीप कुँवरलाई लिएका छौँ, अनि असिस्टेन्ट डाइरेक्टर नारायण भाइ छन्। त्यसले गर्दाखेरि हामीले प्राविधिक रूपमा पनि कुनै कन्जुस्याइँ नगरिकन हामीले लिएका छौँ। क्यामेरा पनि जहाँसम्म लाग्छ नेपालमा अहिले यो महँगै क्यामेरा होला अरूभन्दा, किनकि सकभर क्वालिटी पनि राम्रो निकालौँ भन्ने किसिमले हामीले क्यामेरा पनि महँगो क्यामेरा नै लिएका छौँ र सम्पूर्ण प्राविधिकहरू अनुभवी हुनुहुन्छ। किचनदेखि लिएर सबै चिज सबैलाई म पहिले नै शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। उहाँहरूबाट मैले एकदमै सहयोग पाउँछु भन्ने मैले आशा राखेको छु। उहाँको त्यसबेला प्रस्तुति गर्दाखेरि स्टेजमा केही पर्फर्मेन्सहरू नमिलेको थियो होला, जजको हिसाबमा उहाँ फेल हुनुभयो, तर उहाँ हाम्रो उसमा चाहिँ हृदयमा चाहिँ यति सफल हुनुभयो, यति सफल हुनुभयो। हाम्रो बाबुल गिरीजी, उहाँले गाउनुभएको छ, उहाँले सङ्गीत हाल्नुभएको छ, यति राम्रो गीत गाइदिनु भएको छ कि जहाँसम्म लाग्छ यो गीतले सबैको मन छुनेछ, सबैले मन पराउनु हुनेछ भन्ने मैले एकदमै आशा लिएको छु। सबै गीत रेकर्डिङ भइसक्यो, अब मिक्सिङ मात्रै हुनु बाँकी छ। जसलाई सुनाउँदाखेरि पनि नराम्रो कसैले भन्नुभएको छैन। र यहाँ माहौलमा हामीले प्रियङ्का कार्की बहिनी र वर्षा शिवाकोटीलाई देखेका छैनौँ, किनकि प्रियङ्का कार्की अस्ट्रेलिया हुनुहुन्छ, उहाँ 10 गते आउँदै हुनुहुन्छ र वर्षा शिवाकोटी 6 गते आउँदै हुनुहुन्छ। वर्षा शिवाकोटीलाई जापानमा हुँदाहुँदै हामीले यहाँबाट एग्रिमेन्ट गरेको हो र त्यो गर्नासाथ उहाँले युरोपको 1 महिनाको टुर छोट्याएर यो टिममा मैले कामै गर्नुपर्छ भनेर उहाँ 6 गते नै आउँदै हुनुहुन्छ, 1 महिना अगाडि नै। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र सबैजना उपस्थितहरूलाई जो उपस्थित भइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो नभ्याएर उपस्थित हुन नसक्नु भएको छ उहाँहरूलाई पनि हाम्रो सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय लक्का जवान, जय बङ्गलामुखी आमा।
किरण केसी गुरुको किरणले अनि हाम्रो शिवहरि गुरुको आशीर्वादले, डाइरेक्सनले, दिलीप रायमाझीको रायले अनि बाबुल गिरीको गीतले
हजुर हजुर हजुर,
हो
कम्तीमा लक्का जवान हिट हुन्छ होला। उहाँले अघि Shivhari गुरुले भन्नुभयो नेपाल आइडलबाट फालिएको, नेपाल आइडल होइन, म नेपाली तारा तेस्रोबाट फालिएको थिएँ।
हस् हस्, thank you. हजुर, हस् हस्। ए ए ए
त्यसलाई पनि म नराम्रो लिन्न, उहाँहरूको आशीर्वाद हो। रामकृष्ण ढकाल गुरुको आशीर्वाद अहिलेसम्म मलाई टिकिरहेको छ। उहाँको त्यही बाहिर निकालिएको कारणले आज म केही हदसम्म राम्रो भइरहेको छु। थोरै समय भयो मैले काम गरेको, लगभग 3 वर्ष भयो। 3 वर्षमा मेरो यो अहिले हाल्छु दुधैको भारा भन्थ्यो नि छोराले। म पनि त्यसै भन्थेँ बाबाहरूलाई, तर अहिले बाबाहरू गाउँमा हुनुहुन्छ, म चाहिँ यहाँ छु, कहाँबाट तिर्नु दुधको भाडा। आमा र बाको बैशाखी बन्छु भन्थे नि छोरीले। छोरी बेलामै पहिला जान्छ नचेल, कहाँबाट बैशाखी। गरिब घरको पराले छाना उडायो हुरीले, दैव उडायो हुरीले। यो फिल्मको यो गीतले नै संसार फिल्मै बोकेको छ जस्तो लाग्छ मलाई। सबैको मन छुन्छै होला यो गीतले। अनि उहाँहरूको कलाकारिता प्रदर्शनले उहाँहरूको कला भरिएपछि यसमा धेरै सुनमा सुगन्ध थपिन्छ होला, यति मात्रै भन्न चाहन्छु म। हस्।
धन्यवाद। लका जवानको एउटा टी सर्ट बनिसकेको छ। यो चाहिँ किरण दाई अनि सबै टिमले नै अगाडिबाट यो प्रदर्शन गरिदिनु होला। यो हाम्रो लका जवानको यो टी सर्ट बन्दैछ, बनेको छ, यो स्याम्पल बनेको छ, देखाइदिनु होला। अनि त्यसपछि हामी खाजा खानेछौँ। Thank you so much सबैजनालाई, तपाईँहरूको उपस्थितिको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you very much.
र आजको कार्यक्रम यहीँ सकिन्छ यो टी सर्ट देखाइ सँगसँगै। ओके, फोटो प्रदर्शन गर्ने
पछाडि पछाडि पछाडि। ल।
उठेर गरौँ न सबैजना।
यो टी सर्ट चाहिँ हाम्रो नेसनल प्लेयर खेलाडीहरूले पनि करिब 70 जनाले उहाँहरूले लाएर हिँडिदिन्छु भन्नुभएको छ। अघि भर्खर सल्लाह भएको छ, उहाँहरू यहीँ दर्शन गर्न आउनुभएको थियो। हामी उहाँहरूलाई पनि यो टी सर्ट वितरण गर्दैछौँ।
Okay, thank you so much.
सँगमै आइज न एकछिन।